अहिले चाहिँ म कहाँ छु भन्दाखेरि दुवाकोट चोकबाट अलिकति
Take the next left onto Nagarkot Road.
यता सल्लाघारीपट्टि छु। गुगल म्याप हेरेर जान लागेको हो क्या। अहिले भर्खरै आएको म चाहिँ यो यताबाट आएको हो। अब यहाँबाट सिधै गयो भनेदेखि चाहिँ भक्तपुर मेन हाइवे पुग्छ, सल्लाघारी पुग्यो होइन। अब त्यता नगइकन अब हामी यता जानुपर्छ है त, यता जानुपर्छ। पुरै जामै भयो त यहाँ त, ट्रकै ट्रक छ के हो। अहिले चाहिँ म जाँदैछु, अब जाँदै हो, यताबाट सिधै जाने हो। अब 1 पोइन्ट कति किलोमिटरसम्म, होइन 600 मिटर कि कति भन्नु थियो, त्यतिसम्म चाहिँ सिधै जाने हो। त्यस पछाडि भनेको चाहिँ उसले आफै बोल्छ। बाटो चाहिँ लास्टै खतम रहेछ क्या, यहाँ धुलै धुलो उडेको छ यार। मास्क किनेर लानुपर्ने रहेछ एउटा, तर पछि खै मास्क छ कि छैन हेर्छु। सी है त। बाटो चाहिँ पुरै पिच भएको, तर अलिकति खासै ऊ चाहिँ छैन रहेछ क्या, खासै त्यो अलिक खतरा। अलि यो धेरै गाडी गुड्ने मेन हाइवे नै होइन नि त। अनि त्यस पछाडि यो अलिकति धुलो चाहिँ कम हुनुपर्ने, तर पनि कस्तो खत्तम धुलै धुलो टक पप्पी। भर्खरै यो बोल्यो क्या, 1.5 किलोमिटर चाहिँ अझै जानुपर्छ र अगाडि। लगभग मलाई 1.5 किलोमिटर जानलाई 15 मिनट जति लाग्छ। अब बिचबिचमा के हुँदैछ भनेदेखि म अपडेट गराइहाल्छु ल है त। 1.5 किलोमिटर रे, लगभग 1.7 1.8 किलोमिटर चाहिँ हामी त्यो दुवाकोट चोक भनेर अघि मैले देखाएको थिएँ नि, त्यहाँनिरबाट चाहिँ सिधा आउँदाखेरि चाहिँ 1.8 किलोमिटर जति पर्दछ। त्यहाँबाट चाहिँ म जानु लागेको डेस्टिनेसन। तपाईँहरूलाई म कहाँ जानु लागेको भनेर चाहिँ म त्यही बेलामा देखाउँछु। Stay tune. त्यस्तो खतरै ऊ नभएदेखि नि यो बाटो चाहिँ एकदम ठुलो छ क्या। बाटो चाहिँ लगभग
Take the next right, then turn right.
चार लेनको बाटो छ क्या। यो आफ्नै चुरमा बोल्छ, के बोल्छ बोल्छ, बाटो फेरि सिधै छ। दुर्घटना भन्छ नि, दुर्घटना ऊ यस्तै गाईले गर्छ क्या, बिचमा बसिन्छ यार, अनि अर्को गाडी आउँछ, अर्कोले ठोकिदिन्छ, अनि बेकारमा गाडीको ऊ यस्तो बाइकहरू हेर्नु नि त, यस्तो यस्तो हो क्या, पुरै खत्तम हो क्या यिनीहरू जग्गाहरू। पार्कमा भाइब्स आउनु लागिसक्यो दसैँ तिहारको। अब भोगटेहरू हेर्नु न, भोगटेहरू कत्रो ठुल्ठुलो भइसक्यो होइन। यस्तो भइसक्यो पछाडि त अब तिहार दसैँ तिहार नि छिट्टै आउँछ नि त होइन त। अब म मेरो डेस्टिनेसन जाँदै गर्दा चाहिँ म तपाईँहरूलाई के भन्न मन लाग्यो भनेदेखि अब चाहिँ मेरो भ्लग अब रेगुलर आउँछ होइन। रेगुलर अपडेटको लागि चाहिँ तपाईँहरूले मेरो भिडियो अहिलेसम्म हेरेर लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्। अझ रमाइलो छ, रमाइलो लागिरहेछ भनेदेखि भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, के कस्तो छ कमेन्ट गरिदिनुहोस् होइन। कस्तो भिडियो बनाउनु पर्ने, मैले मिस्टेक भएको छ कि के छ कि होइन, त्यसको त तपाईँहरूले त भनिदिनुहुन्छ नि त। त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु कस्तो छ के छ भनेर है। बिचमा चाहिँ अब अपडेट गराउनु मन लागेको मलाई एक्कासी,
शाबाश बेटा, बहुत।
किन भन्दाखेरि भिडियो बनायो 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 अनि लास्टमा कस्तो छ के छ केही पनि थाहै नभएपछि चाहिँ त रमाइलो हुँदैन नि त होइन। त्यही भएर तपाईँहरूलाई मलाई यति भन्नु मन लाग्यो, के कस्तो भयो एउटा सानो कमेन्ट चाहिँ छोडिदिनुहोस् है। पछि देखाएकै हो फर्सीको मुन्टा के, गाउँघरमा हुनेलाई त याद हुन्छ होइन, नहुनेलाई त केही पनि याद हुँदैन नि त। फर्सीको मुन्टाहरू गाउँमा कति खाइन्थ्यो होइन, अहिले पो काठमाडौँतिर आएर यस्तो बाल छैन त। गाउँतिर त एकदम रमाइलो हुन्छ नि। यहाँ हेर्नु न धानबारी, अब दसैँ आउन लाग्यो, अब धानहरू नि पुरै उ गर्नु फल्न लागिरहेछ। अब यो धानहरूले गर्दाखेरि नि त दसैँ भाइब्स आउँछ नि त, त्यही भएर चाहिँ रमाइलो हुने क्या, दसैँ भाइब्स दिन्छ क्या धानहरूले चाहिँ होइन। गाडीहरू यति स्पिड यति स्पिड हान्छ कि मान्छे भेट्यो भने त मार्छ होला है यिनीहरूले। हिँड्दा हिँड्दा म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि यहाँ पुगेँ, यहाँ पुगेँ। कहाँ हो यो मलाई पनि थाहा छैन, कहाँ हो कहाँ हो। अब दुध पार्टी रे, दुध पार्टी कस्तो खतरा party.
In 300 meters, turn right.
ओके, 300 मिटरबाट टर्न राइट लिने रे है त साथी।
In 400 meters, turn right.
अब 400 मिटर। यसको बोलीमै ठिक छैन, यसको बोलीमै ठिक छैन,
क्या बोला तूने?
यसले के बोले थाहा छैन, यसलाई म राइट हो कि यो राइट हो भन्ने नै थाहा छैन। दुईवटा कुरा गर्छ, म कुन बाटो अप्नाउने अब त। साथी अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि यहाँ
Here I come. Here I come.
भक्तपुर
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
भक्तपुर औद्योगिक क्षेत्रमा आइपुगेँ। अब म एकचोटि सिधा जान्छु अनि त्यस पछाडि कता हो यसले 200 मिटर कडा हिँड भन्छ यार, के भन्छ भन्छ, के बोल्छ बोल्छ यार साथीहरू। ब्यासी रे साथीहरू, ब्यासी आइपुग्यो, ब्यासी। अब आइपुग्न लाग्यो हाम्रो डेस्टिनेसन। अब हामी हाम्रो डेस्टिनेसन आइपुग्न लाग्यौँ साथीहरू। कहाँ जान लागेको तपाईँहरूलाई
Take the next right, then turn right.
बोल्दा बोल्दै रिस उठाउँछ यार, हेप्ने नि एउटा सीमा हुन्छ नि त। बडै कस्तो यो अलिकति क्लासिक क्लासिक भाइब्स दिन्छ क्या गाडी। साथीहरू म आइपुगेँ, अब यहाँबाट जाने हो, यहाँबाट सिधै जाने हो साथीहरू। यहाँ हेर्नुहोस् म कहाँ आइपुगेँ, म आइपुगेँ भक्तपुर, भक्तपुर दरबार स्क्वायर आइपुगेँ साथीहरू। कहाँ जान लागेको रे म? भक्तपुर दरबार स्क्वायर। ऋषि धमलाको स्टाइलमा, चुप, ऋषि धमलाको स्टाइल भन्दै गफ हानिरहेको त साथीहरू।
Turn right.
यहाँनिर मान्छेले विदेशी भनेर रोकिदिइराखे मलाई, के म विदेशी जस्तो देख्छु?
नहीं।
विदेशी भनेर रोकिदिइराखेँ। ल एकछिन त म आफै टहाँ परेर ल के भन्छ भएर नेपाली हो भनेपछि पछाडि ल जानु जानु रे के। विदेशीलाई टिकट लाग्छ रे है साथीहरू, नेपालीलाई त नेपाली फ्री हो नि त, नेपाली हो नि। पुरै क्लासिक क्या भाइब्स, कस्तो बवाल भाइब्स दिन्छ क्या यसले है सर, बब्बाल क्या।
In 100 meters, turn right onto Yalachan Road.
हस् हजुर हस्। अब यहाँबाट दुईवटा बाटो छ होइन, एउटा तल जाने एउटा माथि जाने, माथि जाने हो। सिधा माथि गइसके पछाडि चाहिँ अनि गुगलले भन्छ कहाँ जाने भनेर। त्यहाँबाट चाहिँ म यता माथि जान्छु, यता जाँदै हो। यहाँ हेर्नु न सिंह टक्क, सिंह त हो नि लायोन। अब यहाँनिरबाट म भक्तपुर औद्योगिक क्षेत्र, यता पनि सिंह, शारदा मावि, म पढेँ नि शारदा मावि नै हो नि त, शारदा मावि। बच्चाहरू पढिरहेछन् यार, रमाइलो गरिरहेछन्। अब भक्तपुर दरबार स्क्वायरको भाइब्स आउनु थाल्यो साथीहरू। अब चाहिँ सिधा सिधा जाने हो। ऊ त्यहाँनिर टुप्पो देखिसक्यो म तपाईँहरूलाई। अब सिधै गएर फाइनली अरिभ my destination भनेर देखाउँछु है त। मैचाहरू हेर्नु न मैचाहरू। साथीहरू कुरा गर्दा गर्दै गर्दा गर्दै म मेरो डेस्टिनेसन चाहिँ आइसकेँ। हेर्नुहुन्छ ल हेरौँ है त। 1 2 3। साथीहरू म मेरो डेस्टिनेसन भक्तपुर दरबार स्क्वायर आइसकेँ। अब हेर्नुहोस् यताको सबैतिर म एक्सप्लोर गरेर घुमेर सब घुमिफिरी तपाईँलाई म देखाउँछु। कस्तो लाग्छ भिडियो एउटा कमेन्ट त जान्छ है साथीहरू। यताबाट अगाडि अगाडि हेर्दै जाऊँ। बोल्यो है अब।
Turn right, then turn left.
हस् हजुर म आइसकेँ त, हजुर आइसकेँ। अब म बन्द गरिदिन्छु त्यो फाइललाई हजुर। हस्
नहीं।
यो चाहिँ खतरा देखिरहेको छ क्या है, इन्डियातिर नि हुन्छ नि यस्तो त। यस्तो क्या यो टापु क्या, त्यहाँ हेर्नु न यस्तो माथि घाँस उम्रेको कस्तो बवाल देखिरहेको छ है। ल हेर्नु टक्क पानी पऱ्यो, पानी परेर अड्केर बसिरहेको यहीँ अगाडि पानी पऱ्यो साथीहरू। सो अहिले चाहिँ भर्खरै पानी रोक्यो, पानी रोकेर चाहिँ म यता अगाडि अगाडि जाँदैछु। यतापट्टि के, यतापट्टि पनि छ नि त, यतापट्टि नै हो नि त, मेन हो नि त, यतापट्टि पनि झन् रमाइलो रमाइलो छ यतातिर। तपाईँहरू हेर्न सक्नुहुन्छ। यता मन्दिर पनि हुनुहुन्छ है टक्क। यता चाहिँ पुरै आर्मी बस्छ रहेछ, यतातिर पुरै टेको दिएको रहेछ यता। सो यमरी टेम्पल रेस्टुरेन्ट मै छ। यता यता अगाडि अगाडि हेर्दै जाउँ है त, के के छ सर हेरौँ साथीहरू। रमाइलो भइरहेछ है, सबै ठाउँ एक्सप्लोर गर्ने हो, हेर्ने हो होइन। अब अगाडि अगाडि हेर्दै जाउँ के कस्तो छ, सबैतिर हामी हेर्ने नै हो होइन। डुल्न आएपछि डुल्न पर्छ, देखाउन आएपछि देखाउनु पर्छ, भिडियो बनाउन आएपछि भिडियो बनाउनु पर्छ। मान्छेहरू आउँछन् जान्छन्, बाल भएन, तर भिडियो बनाउनु छोड्नु भएन है साथीहरू।
बात तो सही है। दौड़ना तो पड़ता।
हेर्नुहोस् साथीहरू, म यताबाट सिनेमेटिक सर्ट दिँदैछु तपाईँहरूलाई, सिनेमेटिक सर्ट। यो गेटबाट चाहिँ म भर्खरै बाहिर निस्केँ हो। यताबाट बाहिरको हेर्नु न कस्तो बवाल देखिरहेको छ है साथीहरू। यता झन् नेपालको झन्डाहरू यस्तो बवाल देखिरहेको छ, यो पुरै फुलमालाहरू छ होइन। हो नेपालको झन्डाहरू यस्तो बवाल देखिरहेको छ क्या, सानो लोकल मार्केट टाइपको। यता चाहिँ यता गोरु छ, मूर्ति है फेरि, अनि यता क्याफेहरू छ है, जुजुधौहरू खानेकुरा छ। सो साथीहरू, म चाहिँ अब यहाँ माथि जान, यसको माथि जान्छु अनि म तपाईँहरूलाई चाहिँ 55 झ्याले दरबार देखाउँछु है त। यहाँ माथि गएर चाहिँ, यहाँ माथि चाहिँ अब म यहाँबाट चढ्नुपर्ने हुन्छ। मूर्तिहरू पनि खतरा खतरा क्या, हात्तीको हो, सिंह हो कि के हो त्यहाँदेखि मैले त चिन्दा पनि चिन्दिनँ हौ। माथि गएर देखाउँछु है त म तपाईँहरूलाई अब। सो गाइज, माथिबाट चाहिँ यस्तो देख्छ होइन। यो चाहिँ 55 झ्याले दरबार हो क्या, यो मेन छ नि यो ठुलो, त्यो चाहिँ 55 झ्याले दरबार हो। 55 झ्याले त्यो दरबार यस्तो छ है। यताबाट यस्तो देख्छ। यो साइड पनि हेरौँ है त कस्तो के छ। यो साइडबाट चाहिँ यस्तो देख्दो रहेछ। यो भक्तपुरको एकदम क्लासिक क्या बबाल देख्छ है यो साइड। हेर न क्या बबाल, सिनै बबाल देख्छ यहाँबाट चाहिँ। टक्क यो सिनेमेटिक सर्टहरू भयो अब अलिअलि। सो गाइज, यो भिडियो चाहिँ यति नै हुन्छ। यो भक्तपुर दरबार स्क्वायर घुमेको थोरै थोरै भिडियोहरू चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ। अब यो भिडियो चाहिँ यहीँनिर इन्ड गरिदिन्छु म। अन्तिम समय साथ दिनुको भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, कस्तो भयो कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र नेक्स्ट भिडियो बाई।